धन्यवाद। आठौं महाधिवेशन उद्घाटन सत्रका अध्यक्षता गरिरहनुभएका कामरेड प्रचण्डजी, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू र विभिन्न पार्टीबाट आउनुभएका नेता साथीहरू, सबभन्दा पहिला यहाँहरूलाई यो महाधिवेशन सफल होस्, यसले नयाँ ऊर्जा पैदा गरोस् र नयाँ जटिल नेपालको राजनीतिक परिस्थितिलाई चिरेर एउटा मुलुकलाई नयाँ दिशा दिन, नयाँ उत्साह दिन, नयाँ गति दिन सफल होस् भन्ने जनता समाजवादी पार्टीको तर्फबाट शुभकामना व्यक्त गर्दछु। अब यो पार्टीमा यहाँदेखि बसिरहन म देखिरहेको छु कामरेड प्रचण्डजी, हाम्रो सीपी गजुरेलजी, उता साथीहरू, यी सबै साथीहरू हामीहरू कुनै जमानामा एक समयमा भीषण लडाइँको मैदानमा भूमिगत अर्धभूमिगत विभिन्न ठाउँ रहेर सँगै काम गरेको सम्झना अहिले आइरहेको छ र सँगै हामी लडेका थियौँ र त्यही जगबाट उभिएर पछि ऐतिहासिक मधेस जनविद्रोह भएको हो र माओवादी जनयुद्ध र मधेस जनविद्रोह नभएको भए यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुने थिएन। यो मुलुकमा निरङ्कुश व्यवस्था शासनको अन्त्य पनि हुने थिएन। एउटा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रमा रुमेलेर बस्ने नै थियो होला। त्यस कारणले यो ऐतिहासिक विद्रोह, सशस्त्र विद्रोहका नेतृत्व गर्नुहुने कामरेड प्रचण्डबाट उहाँको एउटा कुशल कमान्डरसिपमा यो पार्टी अगाडि बढोस् र यसले नयाँ गति लियोस्। आज धेरै पटक आन्दोलन र परिवर्तनपछि सरकारहरू बने। कामरेड प्रचण्ड पनि धेरै पटक प्रधानमन्त्री हुनुभयो, कामरेड माधवजी प्रधानमन्त्री हुनुभयो, अहिले कम्युनिस्ट पार्टीका प्रधानमन्त्रीहरू हुनुभयो। तर अहिले पनि सत्य मेलमिलाप आयोग अल्पत्र छ। जनयुद्ध उनीहरूले न्याय पाउन् र यसको साथै वास्तवमा के हो भने हाम्रो मुलुकमा वर्ग विभेद र वर्ण विभेद पनि छ। वर्ग विभेद शोषित वर्गको मुक्तिका लागि र वर्ण विभेद उत्पीडित जात जाति र राष्ट्रियताहरू, खास गरिकन मधेसी समुदाय, आदिवासी जनजातिहरू, दलित, मुस्लिम, थारू, अल्पसंख्यक समुदायहरू का साथसाथै लोप उन्मुख जात जातिहरूको मुक्तिका सवालहरू कम्युनिस्ट आन्दोलनसँग जोडिएर आएका सवालहरू अहिले पनि अल्पत्र परेका छन्। यसलाई, यी सवालहरूलाई, राष्ट्रिय सवालहरूलाई सम्बोधन नगरिकन राष्ट्रिय एकता पनि बलियो हुँदैन र मुलुकमा आर्थिक परिवर्तन र क्रान्ति पनि सम्भव छैन। त्यस कारणले चाहिँ के भने यो म यहाँहरूलाई शुभकामना फेरि दिन चाहन्छु कि उत्पीडित शोषित वर्ग र उत्पीडित जात जाति र राष्ट्रियताहरूको, ती नेसनालिटिजहरूको अधिकार, पहिचान, समावेशितालाई सम्बोधन गर्नका लागि जुन कुरा सुरुदेखि नै उठ्दै आएको हो, यो महाधिवेशनले एउटा ठोस दिशा दिन सकोस्। यसका साथै आज विगतका आन्दोलनहरू विद्रोहहरूका उपलब्धि आज सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता महत्त्वपूर्ण उपलब्धिहरू आज पनि कतै कतै धरापमा पर्ने हो कि भन्ने, कतै कतै पनि चाहिँ के छ भन्दाखेरि यो कता कता अल्मलिएर जाने हो कि भन्ने आशंका उत्पन्न भएको छ। र अहिले गठबन्धनको सरकार छ, सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामी गठबन्धनका साथीहरू यहीँ छौँ। गठबन्धनको महत्त्वपूर्ण अङ्ग नेकपा माओवादीको यो महाधिवेशनमा म के भन्न चाहन्छु भन्दाखेरि विगतका सरकारहरू, विगतका प्रधानमन्त्रीहरूले गरेको गल्तीहरूलाई गनेर मात्रै अब समस्याको समाधान हुँदैन। अब हामीले विगतमा भएका कमी कमजोरी र गल्तीलाई सच्याउनु पर्दछ र सुधार्नु पर्दछ र त्यसको अनुभूति जनताले गर्न पाउनु पर्दछ। हामीले संविधानका कुरा गर्छौँ। संविधान जारी हुँदा बखत देशको आधाभन्दा ठुलो भूभागका जनताहरूले कालो दिवस मनाएका थिए। केही साथीहरूले बत्ती पनि बाल्नु भएको थियो। अब यो संविधानलाई ती बत्ती दीपावली गर्नेको मात्र होइन, जसले ब्ल्याकआउट गरेका थिए ती सबै शोषित उत्पीडित जनताको संविधानको रूपमा रूपान्तरित गर्नु छ। त्यो रूपान्तरित गर्नका लागि संविधान संशोधन, संविधानको परिमार्जन अत्यन्त महत्त्वपूर्ण र अत्यन्त आवश्यक कार्य भएको छ। र अब आउने समयमा एउटा सहमति कायम गरेर यसलाई अगाडि बढाउँ। हुन त अहिले संसद अवरुद्ध छ, अवरुद्ध गर्ने कामरेड पनि नेतृत्व गर्ने यहीँ हुनुहुन्छ। अब संसदलाई अवरुद्ध गरेर केही एचिभमेन्ट हुनेवाला छैन, केही प्राप्त हुँदैन। होइन, माधवजी संसदमा हुनुहुन्छ त्यस कारणले अवरुद्ध गरेँ भनेर कामरेडहरूले भन्नुहुन्छ। माधवजी यहीँ हुनुहुन्छ, उहाँहरू पनि यहीँ हुनुहुन्छ। बसाइ काठमाडौँमै छ, बसाइ एकै ठाउँमा छ, सबै लाल झन्डा फहराउँदै हुनुहुन्छ, हँसिया हथौडा हल्लाउँदै हुनुहुन्छ, अनि एकै ठाउँमा कसरी गर्न सक्दैन। यस किसिमका हठहरू त्यागौँ र अब मुलुकको हितमा नयाँ ढङ्गले सोचौँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र व्यवस्थित गर्नेतर्फ अगाडि बढौँ। अब सङ्घीय गणतन्त्रको विकल्प अरू कुनै तन्त्र हुनै सक्दैन। अबको विकल्प सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र र विभेद रहित राजनीतिक प्रणाली नै हो। र यही प्रणालीबाट अगाडि बढेर हामीले शोषित पीडित जनतालाई, जो गरिब, बेरोजगार, अस्वस्थ, घरबारविहीन भएका ती समुदायलाई, ती जनताहरूलाई रोजीरोटी, घाँसबासदेखि लिएर औषधि मूलोदेखि लिएर एउटा नयाँ जीवन, नयाँ सामाजिक प्रणाली, नयाँ समाजको निर्माण गर्न सक्दछौँ। यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्र कुनै कारणले यदि धरापमा परेर गयो, त्यस कारणले यसलाई रोकसा गर्दै अब अगाडि बढ्न र संविधान संशोधन, सङ्घीय गणतन्त्रको संस्थागत गर्न र उत्पीडित वर्ग र जातिहरूको मुक्ति, आर्थिक समृद्धि र समाजवादको निर्माणतर्फ यो महाधिवेशन अगाडि बढोस्, सफल होस्, यही शुभकामनाका साथ म आफ्नो मन्तव्य अन्त्य गर्छु। हवस् त, धन्यवाद।